नमस्कार, फेस टु फेसमा स्वागत छ। म रामचन्द्र अर्याल। आज मसँग हुनुहुन्छ विकास र भू राजनीति विषयमा अमेरिकाको नर्थ क्यारोलाइना विश्वविद्यालयमा प्राध्यापन गर्नुहुने प्राध्यापक डाक्टर दिनेश पौडेल। उहाँसँग हामी भारतका प्रधानमन्त्री नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि शपथ ग्रहण गर्दै गर्दाखेरि भारतीय जनता पार्टी खुम्चिएर आएको छ। खास गरी अघिल्लो दुईवटा निर्वाचनमा बहुमत प्राप्त गरेको भाजपा यो पटक 11वटा राजनीतिक दलहरूसँगको सहकार्यमा गठबन्धन सरकार बनाउने बाध्यतामा पुगेको छ र खुम्चिएका मोदी राजनीतिक रूपमा जुन शक्ति आर्जन गर्ने आकलन गरिएको थियो, यो निर्वाचनबाट 400 सिटभन्दा बढी जित्ने गठबन्धनले जित्ने दावी गरिरहँदाखेरि भाजपा एक्लैले जम्मा 240 सिट जितेसँगै भारतमा सत्तारूढ दल कमजोर बनेको छ र प्रमुख प्रतिपक्षी दल भारतीय काङ्ग्रेस पार्टीले 79 सिट जित्दा पनि उसले देशव्यापी रूपमा उत्सव मनाइराखेको अवस्था छ। धेरै सिट जितेको भाजपा जित्दा जित्दै पनि हारेको अवस्थामा वा बाध्यात्मक रूपमा जसरी कमजोर बनेको छ मोदी सरकार, त्यो सरकारले छिमेकीहरूलाई फर्स्टको प्रायोरिटी, खास गरी शपथ ग्रहण समारोहमा छिमेकी फर्स्ट भन्दै छिमेकी राष्ट्रका राष्ट्र प्रमुखहरूलाई बोलाउने र शासनकालका क्रममा छिमेकीहरूसँगको सम्बन्ध बिग्रिने जुन प्रवृत्ति परम्परा जस्तो देखिएको छ, यसलाई कसरी हेर्ने र यो कार्यकालमा मोदीले अब नेपाललाई कस्तो नीतिमा ढाल्नेछन् वा के देखिन्छ, नेपालप्रतिको मोदीको दृष्टिकोण कस्तो रहला, खास गरी हाम्रो सीमा क्षेत्रमा देखिएका विवादहरू, इपिजी प्रतिवेदन लगायतका विषयहरू जुन छ भारतको संस्थापनले नरुचाएको विषय, ती विषयलाई अब कसरी ग्रहण गर्ला र प्रधानमन्त्री प्रचण्डको यो शपथ ग्रहणमा सहभागिताको अर्थ के रहला, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आउनुहोस्, सबभन्दा पहिला उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद। एकदमै।
अब सुरुवातमा भारतीय प्रधानमन्त्री मोदी, उहाँको चाहिँ जहिले पनि छिमेकी फर्स्ट भन्ने नीति मेरो छ भनेर उहाँले भन्नुहुन्छ। शपथ ग्रहण समारोहमा पनि छिमेकीहरू, खास गरी अब पछिल्लो समय त मालदिप्सका राष्ट्रपति जो कट्टर भारत विरोधी हुनुहुन्छ उहाँलाई समेत निमन्त्रणा गरियो। अब बाँकी कार्यकाल चाहिँ नेभर प्रायोरिटी जस्तो देखिन्छ, यो किन यस्तो भइरहेछ?
अब यो धन्यवाद छ, महत्त्वपूर्ण प्रश्न हो यो। उहाँले पहिलो कार्यकालदेखि नै मेरो प्राथमिकता मेरा छिमेकीहरू हुन् भन्नुभयो, तर त्यो चाहिँ उहाँले ढाँट्नु भएको रहेछ। उहाँले त्यो सही सत्य भन्नु भएन। उहाँको प्राथमिकता भन्दा पनि कस्तो देखिन्छ यो भने अलिकति चाहिँ भनौँ न छिमेकका साना देशहरूलाई आफ्नो अधीनमा राख्ने एउटा प्रवृत्तिको रूपमा उहाँले देखाउनु भएको छ। त्यो उनीहरूले यो छिमेकी फर्स्ट भन्ने जुन उहाँको नेबरहुड फर्स्ट भन्ने पोलिसी छ त्यो देखाउने दाँत मात्रै हो। यसमा उहाँको नितान्त कार्यक्रमको हिसाबले, उहाँले छिमेकीहरूलाई गर्ने सद्भावपूर्ण व्यवहारका हिसाबले, अझ नेपाल जस्तो देशलाई त उहाँ एउटा चाहिँ भूपरिवेष्टित देशका लागि उहाँले गर्नुभएको व्यवहार हेर्ने हो भने उहाँका ती सब देखाउने दाँत हुन्। यसमा यो अहिले यो उहाँले जुन शपथ ग्रहणमा बोलाउनु भएको छ, पहिले पनि बोलाउनुहुन्थ्यो, त्यो त छिमेक त चीन पनि थियो, त चीन बोलाउनु भएन, अर्को देश अफगानिस्तान पनि टाँसिएकै हो बोलाउनु भएन, पाकिस्तान त उहाँहरूको अब अलिकति उ नै छ। त्यो हुनाले के छ भने साना आफ्नो वरिपरि रहेका देशहरू त्यो चाहिँ नै यसो बोलाएर लो है म तिमीहरूको हेरचाह गर्छु भन्ने म्यासेज दिने एउटा तरिकाभन्दा माथि उहाँले कहिले गर्नु भएन र अब पनि त्यो गर्नु होला र गर्ने क्षमता राख्नुहुन्छ देखिँदैन।
भनेको गोठालो व्यवहार देखाउनु भयो उहाँले।
उहाँले देखाउनु भयो त्यति मात्रै हो। र उहाँको कस्तो देखियो भने यदि छिमेकीलाई प्राथमिकता दिनुहुन्थ्यो भने उहाँले छिमेकीहरूलाई थिचोमिचो गर्नु हुँदैन थियो, नेपालले नाकाबन्दी बोहेर्नु पर्दैन थियो होला उदाहरणका लागि। त्यस्ता धेरै कुराहरू छन् जो उहाँले जे भन्नुभयो त्योभन्दा अर्को गर्नुभयो। त्यो हुनाले छिमेकी फर्स्ट भन्ने मतलब उहाँले आफ्ना साना छिमेकमा रहेका साना देशहरूलाई आफ्नो रैतीको रूपमा यी चाहिँ मेरा भारदार हुन्, यहाँ अरूको नजर नपरोस् भन्ने देखाउनलाई उहाँले लाइन लाएर राख्नुभएको, अरू केही होइन।
ती जति शपथ समारोहमा फोटो देखियो नि, फोटोमा आएका जति चाहिँ यिनलाई चाहिँ म तह लगाएर राख्न सक्छु भन्ने एउटा मनोविज्ञानले बोलाइयो।
हो त्यो। अब यो मेरो अब भूराजनीतिक हिसाबले के भन्नुभयो, उहाँले के म्यासेज दिन खोज्नुभयो विश्वलाई भने यी चार पाँचवटा देश मैले वरिपरि जति प्रधानमन्त्री हुँदापट्टि बोलाएको छु, यो मेरो परिधिभित्रका देशहरू हुन्, यसमा तिमीहरूले नजर नलाऊ, यसको मुख्य नेतृत्व म गर्छु, यतातिर ध्यान नदेऊ भन्ने मेसेज दिन हो, न कि यो छिमेकीलाई अगाडि बढाउँछु, उनीहरूको सार्वभौमतालाई सम्मान गर्छु, उनीहरूले जे भन्छन् त्यो उनीहरूको स्वतन्त्रतामा हस्तक्षेप गर्दिनँ भन्ने प्राथमिकता होइन उहाँको। उहाँको प्राथमिकता भनेको कुनै गिद्धे नजर नराख है मेरो छिमेकमा, यी चाहिँ मेरा अधीनका हुन् भन्ने म्यासेज नै हो। यसमा अलि प्रष्टसँग भन्दा त्यही नै हो।
मेरो छाताभित्र रहेकाहरू हुन्, त्यो सन्देश दिन खोज्नुभयो।
हो दिन खोज्नु भएको र
जस्तो अब तपाईँले यति भनिरहँदा पहिलो र दोस्रो इनिङ्सका खास गरी भारतीय जनता पार्टीको लोकप्रिय मत बहुमत एक्लै प्राप्त गरेको अवस्था र यो तेस्रो कार्यकाल जहाँ चाहिँ 11वटा राजनीतिक दलको समर्थनमा प्रधानमन्त्री बन्नुभएको छ।
हो हो।
कुनै एउटा दलले दायाँ बायाँ गर्यो भने, खास गरी दुईवटा महत्त्वपूर्ण दलहरूले दायाँ बायाँ गर्यो भने सरकार ढल्ने अवस्था छ। यो अवस्थामा चाहिँ अहिले चाहिँ साँच्चीकै छिमेकीको साथ चाहेका हुन् कि मोदीले?
अब यस्तो छ, अब त्यो त झन् उहाँ अब झन् सम्भव छैन। छिमेकीलाई साँच्चै छिमेकीका सार्वभौमिकतालाई अगाडि बढाउने, उनीहरूको स्वतन्त्रतामा हस्तक्षेप नगर्ने, समानताको व्यवहार गर्ने उहाँसँग ठुला अवसरहरू थिए। आफ्नै पार्टीको बहुमतको सरकार थियो। दोस्रो कार्यकाल त उहाँले यदि मजबुत बहुमतका आधारमा चलाउनु भयो, उहाँले जे चाह्यो त्यही हुन्थ्यो। त्यो हुनाले यो अब झन् अल्पमतमा हुनुहुन्छ, सर्वनाक हार बेहोर्नुभयो। उहाँको हार त्यो संसदमा गणितको मात्रै रहेन, उहाँको चाहिँ हिन्दुत्वको एजेन्डाको हार भयो। उहाँले चाहिँ आफ्नो जुन एउटा मोदीको चाहिँ लहर सिर्जना गर्नुभएको थियो त्यो चकनाचुर भए। उहाँले चाहिँ धार्मिक राम मन्दिरदेखि सिर्जना अनेकका गरेर चाहिँ जुन खालको एउटा राजनीति सिर्जना हार बेहोर्नु पर्यो।
अयोध्या क्षेत्रमै त्यो पार्टीले सर्वनाक हार बिहोर्नु पर्यो।
त्यो हुनाले यो पूर्ण रूपमा एक खालको हारेको प्रधानमन्त्रीले अब झन् आफ्नै देशको उहाँ खिचतानीमा अब कुन गठबन्धनका कुन गोटी मिलाउने भन्नेमा जुन हामी नेपालमा बेहोरिरहेका छौँ त्यही बेहोर्ने अवस्थामा पुग्नुभएको मोदीले अब छिमेकीका सार्वभौमतालाई, सारा कुराहरू, स्वतन्त्रतालाई सम्मान गर्ने कुरा, त्यसका कार्यक्रममा नेतृत्व गर्ने कुरामा धेरै समय दिन उहाँलाई समय हुन्छ जस्तो मलाई लाग्दैन। तर यसो भनिरहँदा एउटा के भने आन्तरिक रूपमा हारेको मनस्थितिमा रहेको मोदीको सरकार आफ्नै आन्तरिक मामलामा बढी रुमल्यो पर्ने कारणले छिमेकीहरूले कुनै कुनै विषयवस्तुमा यसो सास फेर्न पाउने हुन् कि भन्ने चाहिँ लाग्छ। त्यो उहाँको छिमेकी फर्स्ट अथवा छिमेकीलाई प्राथमिकता भन्ने आधारमा नभएर उहाँको आफ्नो पहुँच घटेको आधारमा चाहिँ त्यो आउन सक्छ, सम्भावना हुनसक्छ व्यक्तिगत रूपमा र पार्टीगत रूपमा। अन्य रूपमा उहाँले अब चाहिँ अब मेरो दिमाग खुलो, अब छिमेकीका लागि म सारा चाहिँ उ गर्छु भन्ने उहाँमा त्यो चेत आउँछ भन्ने मलाई लाग्दैन।
जस्तो तपाईँले एउटा शब्द भन्नुभयो नि, सत्ताको खिचातानीमा नेपालमा जस्तै त्यहाँ पनि अब वातावरण देखिँदैछ भन्नुभयो नि, त्यो नेपालको जस्तै भारतमा पनि राजनीतिक अस्थिरताको सुरुवात भयो भनेर भन्न सकिन्छ?
त्यहाँ पनि उहाँ नेपालको रोग सर्यो त्यो। यो त भइसक्यो, धेरैले आकलन गरेका छन्, दुई चारवटा आकलन गरेका छन्। नरेन्द्र मोदी 5 वर्षसम्म प्रधानमन्त्री रहनुहुन्न भन्ने चाहिँ धेरैले अब ठोकुवा नै गर्न थालेका छन्। अब ज्योतिषी नै पल्टिने अवस्था देखा परेको छ। दोस्रो, त्यहाँ जुन जुन उहाँका सत्ता साझेदार पार्टनरहरू छन् उनीहरू पनि नरेन्द्र मोदीलाई 5 वर्षसम्म सरकारमा राखेर नमस्कार गरेर बस्ने खालका छैनन्। त्यसले गर्दा के सम्भावना छन् भने उहाँभित्रै उहाँकै गठबन्धनभित्रबाट नयाँ शक्ति निस्कन सक्छ, छोटो समयलाई किन नहोस्। अर्को पनि सम्भावना छ, विपक्षीहरू पनि छन्, भलै त्यो अझ ठुलो खिचातानी छ, अझ ठुलो जम्बो टोली छ त्यहाँ, त्यसका बावजुद पनि अब मोदी लहरलाई थप चेक गर्नका लागि विपक्षीहरूले पनि नयाँ पात्र सिर्जना गर्ने सम्भावना छँदैछ भने एउटा सबैभन्दा ठुलो विकल्प त 1-2 वर्षमै फेरि चुनाव हुन पनि सक्छ। त्यो हुनाले
भनेको भारतमा मध्यावधि चुनावको सम्भावना देखियो।
अब त्यो त हरेक दिन रह्यो, त्यो हरेक दिन रह्यो, त्यो सम्भावना चाहिँ मोटामोटी सधैँ नै रह्यो। किनभने कुनै पनि एउटा दलले खुट्टो झिक्ने बित्तिकै सरकार ढल्छ। अब त सरकार ढलेको चाहिँ हेर्न नसक्ने अवस्थामा मध्यावधिमा जाने विकल्प चाहिँ सधैँ नै रह्यो र त्यो 5 वर्ष यो अब के उहाँले मिराकलै गरेर सबैलाई एकदम सङ्गठित गरेर साँच्चै देखाउन सक्नुभयो भने बेग्लै कुरा होइन भने उहाँलाई त्यो चाहिँ 5 वर्ष चल्छ भन्ने लाग्दैन। उहाँको एउटा आन्तरिक कुरा पनि छ। नरेन्द्र मोदीले केही वर्ष अगाडि एउटा आन्तरिक बीजेपीमा निर्णय गराउनु भयो, 75 वर्ष पुगेपछि चाहिँ सबैजना चाहिँ अब रिटायर हुनुपर्छ, ध्यान केन्द्रित हुनुपर्छ, समाजसेवामा लाग्नुपर्छ, जोगी हुनुपर्छ उहाँले भन्नुभएको थियो। उहाँ 73 वर्ष भइसक्नुभयो, सायद जनताले त्यही सुने कि क्या हो, अलिक छोटो मात्रै प्रधानमन्त्री हुने सम्भावनाको सिर्जना गरिदिए संसदमा। त्यो हुनाले यो छिमेकीहरूलाई चाहिँ यसले अप्रत्यक्ष चाहिँ लाभै हुन सक्छ, किनभने ठुलो शक्तिको आफ्नै खिचातानीमा रह्यो भने यसो सास फेर्ने मौका मिल्छ।
जस्तो पछिल्लो समय हाम्रै अब भारतका छिमेकीहरूमध्ये सबैभन्दा सानो देश माल्दिभ्समा चाहिँ खास गरी अब भारतसँगको तिक्तता, सेना फिर्ता गराउनेदेखि लगायतको तिक्तता बीच मोहम्मद मुइजुलाई उहाँले शपथ ग्रहणमा बोलाउनु भयो होइन। अब एउटा नेपालीमा पुरानो उखान छ नि, चाहिँदाको भाँडो नचाहिँदाको होइन, यो उहाँले चाहिँ गर्न खोजिरहेको, मोदीले गर्न खोजिरहेको चाहिँ त्यही हो।
अब यस्तो छ, मालदिप्स भन्नुहोस् अथवा नेपाल भन्नुहोस् अथवा श्रीलङ्का, भारतीय भूराजनीतिक जुन एउटा ठुलो आकाङ्क्षा छ, महत्वाकांक्षाका लागि साँच्चै महत्त्वपूर्ण छिमेकी देश हुन्। मालदिप्स भनेको त भनौँ न त्यो चाहिँ नि पेसिफिक र चाहिँ नि उसको इन्डियन ओसनमा सबैभन्दा महत्त्वपूर्ण केन्द्रको रूपमा भएको देशलाई अब त्यत्तिकै चाइनाको प्रभावलाई त्यत्तिकै छोडेर बस्न सक्ने कुनै इन्डियाको सामर्थ्य नै राख्दैन, बाध्यता छ। अब भलै सेना फिर्ता गरिए तापनि अब त्यो रिसाएर के गर्नु, रिसाएर सम्भव छैन, सार्वभौम देश हुँदै हो, के गर्नु, सेना लगाएर आक्रमण गर्न मिल्दैन, गाह्रै छ, त्यति सजिलो छैन नि यी चिज।
मिल्दैन।
अब त्यसमा उहाँले त्यो बोलाउनु र त्यो बोलाएपछि आउनुलाई स्वाभाविक रूपमा लिन्छौँ। तर भारतको चाहना भनेको मालदिप्समा आफ्नो त्यो जुन प्रभाव छ त्यसको निरन्तरता अथवा त्यो जुन अहिले चाइनाको प्रभाव बढ्यो भन्ने उहाँहरूको विश्लेषण छ, त्यसलाई कमजोर बनाउनु उहाँहरूको प्रयत्न नै हो। र त्यो प्रयत्न नेपालमा नै छ, त्यो प्रयत्न अरू देशमा नै छ, बङ्गलादेशमा त छँदै छ, श्रीलङ्कामा पनि त्यही प्रयत्न अन्तर्गत विविध अरू भए। यी साना देशहरू जो चाहिँ उहाँले बोलाउनु भएको छ नि, त्यो चाहिँ उहाँ तिनै खिचातानीको मारमा परेका देश हुन्। त्यो हुनाले तिनलाई लगेर देखाउँदै हुनुहुन्छ उहाँले विश्व रङ्गमञ्चमा लगेर यी मेरो एरिया, मेरो कोर एरिया, कोर र स्याटेलाइट भन्ने हुन्छ क्या। कोर भने चाहिँ कोही पनि छिर्न नसक्ने एरियालाई कोर एरिया भन्छन्। उहाँले त्यो कोर, यहाँ हाम्रो पनि यहाँ चुनावमा मेरो कोर एरिया आउन आँटो भन्छन् नि, त्यस्तै उहाँले यी जुन जुन देश बोलाउनु हो उहाँले मेरो कोर एरिया हो, यहाँबाट अरू चाहिँ बाहिर जाऊ भन्न खोज्नु भएको हो। त्यसमा मालदिप्स उहाँले भित्र ल्याउनु भएको छ। यसमा मालदिप्सले पनि अब सानो देश छ, छिमेकी हो, त्यस्तो टकराव गरेर जाने त्यो आवश्यक पनि छैन र त्यो सम्भव पनि छैन। त्यो हुनाले यसलाई अब भनौँ न प्रयास पनि हो।
त्यो चाहिँ ट्र्याकमा ल्याउने प्रयास उहाँले गर्नुभयो।
अब एउटा देश दुई देशबिचको सम्बन्धमा त्यस दुई देशका नेताहरूले आफ्नो देश अनुकूल वातावरण बनाउनु स्वाभाविक रूपमा लिनुपर्छ, तर त्यो टकराव प्रष्ट देखिन्छ त्यसमा। त्यो मालदिप अहिलेको मालदिप चाहिँ एउटा उदाहरण हो।
जस्तो सन् 2014बाट उहाँको शासन सुरु भयो, 24सम्म आइपुग्दाखेरिको यो अवस्थामा खास गरी नेपालसँगको सम्बन्धलाई लिएर नेपालमा चाहिँ अब नेपालको संसदमा उहाँको सम्बोधन, सार्क शिखर सम्मेलनमा सहभागी हुन काठमाडौँ आउनुभएको होइन, अनि नेपालको संविधान बनाउँदाखेरिको हस्तक्षेप सबैले देखेकै कुरा हो। अब त्यो लगत्तै संविधान जारी भए लगत्तैको नाकाबन्दी होइन, त्यो सँगसँगै त्यो पछाडि तत्कालीन प्रधानमन्त्री केपी ओलीको पालामा जारी भएको चुच्चे नक्सा र चुच्चे नक्सा जारी भइसकेपछिको नेपाल भारत कूटनीतिक रूपमा बोलचाल बन्द, मोदी र ओली बीचको द्वन्द्व होइन, सत्यमेव जयते कि सिंहमेव जयते भनेर यहाँ नेपालको संसदमा तत्कालीन प्रधानमन्त्री केपी ओलीले भाषण गर्ने अवस्थाको वातावरण बन्नु, मोदी र ओली बीचको सहमतिमा इपिजी एउटा समिति, प्रबुद्ध समूहको समिति बन्नु, त्यो इपिजीको प्रतिवेदन तयार हुनु, त्यो इपिजीको प्रतिवेदन मोदीले ग्रहण नगर्नु, यो लगायतको कारण के मोदीको चरित्रको विषयमा खास गरी नेपालसँग सम्बन्धित जुन चरित्र छ नि, नेपाललाई देखाएको, नेपालले भोगेको मोदी एउटा स्वरूप, एउटा अनुहार र उहाँको व्यवहार, अब यो कमजोर मत सङ्ख्या, कमजोर सिट सङ्ख्याको कारण केही चरित्र परिवर्तन होला?
जय एकदमै बन्नु कुनै नगर्नु। अब यो मोदीको गजबले व्याख्या गर्नुभयो, मोदीको चाहिँ नै विगत नेपालप्रति त उहाँ विशेष सहानुभूति राख्नुहुन्छ होला, यो त पशुपतिनाथको देश, उहाँ आउने सधैँ पशुपतिनाथको पूजा गर्ने, तर पशुपतिनाथकै अपमान गर्नुभयो, यो देशको अपमान गर्नु भनेको मुक्तिनाथ, पशुपतिनाथ, हाम्रो लुम्बिनीको अपमान गर्नुभयो।
मुक्तिनाथ गएर समेत तपस्या गर्नुभयो।
उहाँ जानुभयो, पूजा त गर्नुभयो, तर के गर्नुभयो भने यो देश जो चाहिँ नि जनकपुर, लुम्बिनी, मुक्तिनाथदेखि पशुपतिनाथसम्मको चाहिँ नि उहाँ हाम्रा सभ्यताहरूमाथि उहाँले कहिले सम्मान देखाउन सक्नु भएन, सधैँ अपमान गर्नुभयो। साथै त्यसैको चाहिँ फल हुनसक्छ उहाँले त्यता बेहोर्दै हुनुहुन्छ। उहाँ धर्म विश्वास गर्ने मान्छे हुन सक्ला, पशुपतिनाथले आशीर्वाद नदिएको सङ्केत यहीचोटि देखा पर्यो। त्यसको कारण चाहिँ के छ भने उहाँले नेपाललाई जे भन्नुभयो त्योभन्दा उल्टो गर्नुभयो। नेपाललाई नाकाबन्दी लगाउनु हुँदैन थियो, त्यो ठुलो अपमान गर्नुभयो, हाम्रो आफ्नै संविधान जारी गर्ने अधिकारमाथि हस्तक्षेप गर्नुभयो। त्यसमाथि पटक पटक हामीले चाहिँ सार्वभौम देशको हिसाबले अन्य देशहरूसँग हामीले सम्बन्ध विकास गर्न पाउने हाम्रो एकदम सार्वभौम अधिकार हो, त्यसमाथि हस्तक्षेप गरेको गरे हुनुहुन्छ आजसम्म, केही गर्नै दिनुहुन्न, ती नगर्न दिनु नहुने हाम्रो आन्तरिक राजनैतिक खिचातानी सिर्जना गर्न उहाँहरूको ठुलो भूमिका छ। यो भूमिकामा ठुलो उहाँलाई चेत फर्केर अब म हारेँ, अब पशुपतिनाथलाई फेरि खुसी पार्नु पर्यो भनेर नयाँ चेत आउला जस्तो त मलाई लाग्दैन। उहाँले हाम्रो अस्ति यही चुनावको बेला लिम्पियाधुरा हाम्रो चाहिँ मा गएर भाषण ठोक्नुभयो, परेड खेलाउनु भयो त्यहाँको आर्मी लगेर हाम्रो देश हाम्रो संविधानले चाहिँ जारी गरेको नक्सामा भित्र गएर यो विवादास्पद छ, नेपाललाई तैपनि सोधौँ भन्ने उहाँले ठान्नु भएन, त्यहाँ गएर परेड खेलाउनु भयो, हामीमाथि ठुलो अपमान गर्नुभयो। हिमालयको काखमा उहाँले त्यो अर्कालाई अन्याय जे गर्नुभयो त्यसको भोग अहिले भोग्दै हुनुहुन्छ, अब यो झन् भोग्दै जानुहुनेछ। त्यो हुनाले मलाई त के लाग्छ भने नि नेपालमा उहाँको व्यक्तिगत र उहाँको राजनीतिक रूपमा चाहिँ धेरै उहाँले सदाशयता र नेपालको स्वतन्त्रतामाथि उहाँ उदार हुने सम्भावना म देख्दिनँ। तर एउटा हारेका मोदी सरकार चलाउन आन्तरिक खिचतानीमा व्यस्त हुनुपर्ने अवस्था, यी विविध कारणले नेपालमा उहाँको प्रत्यक्ष हस्तक्षेप गर्ने समय धेरै नआउन पनि सक्छ। त्यो हुनाले अप्रत्यक्ष रूपमा यो ठिकै भएको छ, मोदी नै सरकारमा छन्, ठिकै छ, हाम्रा चिनजानकै मान्छे भए, तर हारेर आइपुगे, त्यसले हाम्रो चाहिँ नि अलिकति आँट बढ्न सक्छ। उनले साँच्चै 400 सिट ल्याउने के भन्ने उहाँको जुन अभियान थियो, साँच्चै त्यो भएको भए हामीलाई हाम्रा कुरा उहाँले कहिल्यै सुन्नुहुन्न थियो र हामीलाई भुसुन जस्तो गर्नुहुन्थ्यो। तर अब चाहिँ कस्तो हुन्छ भने
यो अङ्कगणितले नेपाललाई कूटनीतिक रूपमा भारतसँगको सम्बन्धलाई चाहिँ सजिलो बनाउँछ।
हो, अब यो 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 जुन खालको सरकार बन्यो उहाँलाई थाहा हुन्छ अब यो चाहिँ नि आन्तरिक राजनीतिक तरलताले कति दुःख दिँदो रहेछ भन्ने, अनि त्यो तरलता सिर्जना नेपालमा सिर्जना गर्न उहाँले खेलेको भूमिकामा पश्चाताप आउँछ कि भन्ने आशा गरौँ। तर यो अहिलेको परिणाम नेपालकै पक्षमा छ, यसमा हामीले धेरै उ गर्नु हुँदैन।
यो परिणामले नेपाललाई फाइदा पुग्छ।
नेपाललाई ठिकै हुन्छ, नेपालले भूराजनीतिक रूपमा भारतसँग नेगोसिएट गर्न यो परिणामले नै सहयोग गर्छ, न कि 400 सिटवाला मोदीसँग भन्दा अहिले यो चाहिँ 240मा खुम्चेका मोदीसँग सजिलो हुन्छ।
त्यसो भने चाहिँ अब भारतसँगको हाम्रो समस्या हामी खुलेर राख्न सक्ने अवस्थामा हुन्छौँ। इपिजी प्रतिवेदन बुझ भनेर हामी दबाब दिन सक्ने अवस्थामा हुन्छौँ, न कि इपिजी प्रतिवेदन यदि यो विषयमा हामीले कुरा उठायौँ भने झन् वातावरण बिग्रिन्छ भनेर गत वर्ष जेठ 19 गते भारत जाँदाखेरि प्रचण्डले बोल्नु भएको थियो नि,
त्यो भन्नुभएको थियो। अब त्यो हुन्छौँ, पहिला पनि थियौँ, तर हामी आन्तरिक रूपमा त्यो गर्ने क्षमतामा छौँ कि छैनौँ। यिनै प्रचण्ड जो एक वर्ष अगाडि हामीले वातावरण बिग्रिनेछ भन्ने प्रधानमन्त्रीले अब आज बिहान नरेन्द्र मोदीलाई भेट्दा त्यो कुरो उठाउनु भयो होला भन्ने त कुनै विश्वासै गर्न सकिँदैन। उहाँले फेरि भ्रमण गर्नु होला अथवा नरेन्द्र मोदीलाई यता बोलाउनु होला, त्यो बेला यी कुरा राख्नु होला भन्ने पनि मलाई विश्वास छैन। अब प्रचण्ड प्रधानमन्त्रीबाट यी काम होलान् अथवा नेपालमा राजनीतिक दलहरू एकट्ठा भएर हाम्रो चाहिँ आन्तरिक चाहिँ निर्णय गरेर राष्ट्रिय एकताका आधारमा भारतसँग यी विविध सवालमा नेगोसिएट होला, छलफल होला भन्ने तत्कालीन सम्भावना म देख्दिनँ। हामी आन्तरिक राजनीतिक रूपमा यति रुमलिएका छौँ, कुन मन्त्रीलाई कुन दिन खुस्किन्छौँ, अहिले प्रचण्डलाई नै कुन दिन जान्छु भन्ने ठेगान नभएको अवस्था निरन्तरता छ। त्यो हुनाले मलाई यो ठुलै नेपालको तर्फबाट त्यस्तो तयारीका साथ प्रस्तुत गर्ने क्षमता राख्ला जस्तो लाग्दैन। त्यो क्षमता राखे भए त पोहोरै पनि राख्न सक्ने नेपालको ऊ नै थियो, त्यसमा कुनै ऊ नै थिएन। तरै पनि अब हेर, हार्न त हार्यो, अब झन् तिमी रिटायर हुँदैछौ, अझ हार्ने क्रम जाँदैछ। नेपाल जस्तो एउटा चाहिँ सांस्कृतिक रूपमा सम्पन्न देशलाई नहेप बरु हामीलाई सम्मान गर भनेर कुनै ढङ्गको कुटनीतिक पहल गर्न सके कहिलेकाहीँ सम्भावनाहरू हुन्छन्। तर त्यो आन्तरिक तयारी म देख्दिनँ र त्यो तयारी गर्न सक्ने क्षमता अहिलेको प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको छैन।
भनेको त्यो ल्याकत हाम्रो प्रधानमन्त्रीसँग छैन।
हाम्रो ल्यागत त्यो छैन उहाँमा।
जस्तो प्रधानमन्त्रीको रूपमा चाहिँ उहाँ प्रधानमन्त्रीको रूपमा 64 यता छैटौँ पटक भारत जानुभयो होइन, मोदीसँगै उहाँको चौथो भेट भइसक्यो होइन।
हो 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 भइसक्यो। हो
अब यो बिचमा चाहिँ हिजोका दिनमा माओवादीले जनयुद्ध सुरु गर्दाखेरि वा राजनीतिक आन्दोलनका क्रममा भारतीय विस्तारवाद मुर्दाबाद भनेर उहाँहरूले धेरै नारा लगाउनु भयो।
हो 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 हो
अब हाम्रो सिमानाको समस्या हरेक विषयहरू छन्। अब तपाईँले भने जस्तै मोदी खुम्चेको अवस्थामा अब हाम्रो सीमा सुरक्षाको विषयमा अब हिजो विस्तारवाद भनेकाहरू नै आज नेतृत्वमा हुँदाखेरि ठोस तपाईँले त भन्नुभयो तयारी गर्नै सक्दैनन् भन्नुभयो, तैपनि अब यो खुम्चिएका मोदीसँग हामी पनि हाम्रो राजनीतिक जुन परिस्थिति छ खुम्चिएकै छन् छन त, तैपनि एउटा उदार बनेर चाहिँ तयारी स्वरूप जान सक्छन् कि सक्दैनन् त?
जानु।
अब
अब जसरी मोदीको यो चाहिँ छिमेकीलाई पहिलो प्राथमिकता भन्ने ठुलो झुट थियो, त्यसै गरी प्रचण्डको जनयुद्धदेखि भारतीय विस्तारवाद हाम्रो देशको थिचोमिचो हाम्रो पहिलो प्राथमिकता हो भन्ने उहाँले त्यो एउटा झुट बोल्नु भएको थियो। त्यो झुट भन्ने प्रमाणितै गर्नुभयो, किनभने उहाँ जनयुद्ध त 10 वर्ष गर्नुभयो, तर सरकार चाहिँ 15 वर्ष चलाइसक्नुभयो। उहाँ जनयुद्ध छोडे बेलादेखि आजसम्म निरन्तर सरकारमा भएको सबैभन्दा धेरै सरकारमा बस्ने पार्टी माओवादी पार्टी हो, त्यसको नेता प्रचण्ड। त्यो हुनाले उहाँले यो भारतीय थिचोमिचोको विरुद्धमा देशलाई एकीकृत गर्छु, अगाडि बढाउँछु भन्ने उहाँको त्यो एकदम झुट हो त्यो। अब त्यो झुटको ब्याकग्राउन्डबाट आउनुभएको प्रधानमन्त्री जो चाहिँ आफ्नो सत्ता टिकाउन भारतीय चाहिँ साथ सहयोगको आवश्यकता हुन्छ भन्ने राम्रोसँग बुझ्नु भएको छ, त्यो राम्रोसँग साथ सहयोग नलिएका कारणले पहिलोचोटि म खुस्क्याउँ भन्ने उहाँले प्रष्ट कण्ठ नै पार्नुभएको अहिलेको प्रधानमन्त्रीले। अब देशको हितका लागि र देशको राष्ट्रियताका लागि भारतसँग टक्कर लिनका लागि टक्कर नलिकन नेगोसिएसन पनि हुँदैन, एक ढङ्गको प्रष्ट आँकडा प्रस्तुत गर्ने क्षमता राख्नुपर्छ। त्यो सारा तयारी अहिलेका अहिले नेपालमा गर्नुहोला भन्ने मलाई विश्वास छैन। तर यदि तर उहाँले अब उहाँ पनि अन्तिम अन्तिम अवस्थामै हुनुहुन्छ, अब धेरैचोटि प्रधानमन्त्री हुन सक्ने अब त्यो गणितले देखाउँदा पनि देखिँदैन, ट्रेन्डले पनि देखाउँदैन। त्यो हुनाले अन्तिमचोटि उहाँले सबै राजनैतिक दलहरूलाई बोलाएर देशका यी समस्यामा भारतसँग यसरी नेगोसिएट गरौँ, हाम्रा यी आधार तयार गरौँ भनेर छलफल गर्नुभयो भने त्यो राम्रै हुन्थ्यो होला। त्यो गर्न चाहिँ म एकदम आग्रह गर्छु र शुभकामना भन्छु। तमाम मान्छेहरूलाई सहभागी गरेर, त्यो उहाँहरूले राजनीतिक दल मात्रै होइन, आम नागरिकलाई सहभागी गराएर उहाँले छलफल अगाडि बढाउनु राम्रो हुन्छ। तर अब होला त यो भन्दाखेरि अब किन किन निराशा भइएर हो कि किन हो कि उहाँले तत्काल त्यो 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 गर्नु होला देखिँदैन।
त्यो सम्भावना देखिँदैन। अब त्यो सम्भावना यतापट्टिबाट त देखिएन। अब उता मोदीले खास गरी नेपालसँगको सम्बन्धलाई लिएर उहाँले चाहिँ धेरै प्रयोग गर्ने शब्द भनेको रोटी बेटीका सम्बन्ध उहाँले धेरै प्रयोग गर्नुहुन्छ। भाइचारा, प्रेम, होइन, हामी चाहिँ अब पशुपति एउटा शिर भयो। अब तपाईँले अहिले एउटा शब्द प्रयोग गर्नुभयो नि, चुनावको रणनीतिक रूपमा उहाँले लिम्पियाधुरा लिपुलेकमा सैनिक परेड खेलाउनु भयो, त्यसको एउटा कूटनीतिक अर्थ होला, होइन, महत्त्वपूर्ण अर्थ होला।
गएर गर्नुभयो, खेलाउनु भयो।
अब कालापानीदेखि लिम्पियाधुरासम्मको हाम्रो भूभाग, होइन, त्यो भारतले हडपिराखेको छ, नक्सामा हाम्रो छ, तर भूगोलमा भारतले प्रयोग गरिराखेको छ।
एकदमै।
अब यस्तोमा चाहिँ साँच्चै मोदी अब यो तेस्रो कार्यकाल र कमजोर अवस्थाको प्रधानमन्त्रीको कार्यकालमा अब रोटीबेटी मात्रै भनिरहने, हाम्रो भूमि चाहिँ हडपिरहने अवस्थाबाट उहाँ अर्को ठाउँमा पुग्नुहुन्छ वा छलाङ मार्नुहुन्छ वा सत्यमेव जयतेको बाटोमा हिँड्नुहुन्छ भन्ने अपेक्षा गर्न सकिँदैन।
त्यो अर्को अब त्यो अर्को झुट क्या, रोटी बेटी भनेको कस्तो भने यो छोडिदिउँ यार, हामीलाई केही छैन, हाम्रो चाहिँ यो हाम्रो खुला सिमाना, तिमी त हाम्रै त हो नि, एउटै सिमाना, यो बृहत्तर भारत हो। उहाँले त अझ संसदमा बृहत्तर भारत भनेर उहाँ टाँसिसक्नुभयो, त्यसको एउटा कूटनीतिक मेसेज उहाँले दिइसक्नुभयो। त्यो हुनाले उहाँले यो रोटी बेटीको सम्बन्ध भन्नु भनेको ए हामी दाजुभाइ जस्तै हौँ, त भाइ होस्, हामीले भने मान एउटै त हुने भनेर उहाँले हामीलाई अपमान गर्नुभएको। यो रोटी बेटी जहाँसुकै हुन्छ। अब हामीसँग अहिले झन्डै 4-5 लाख नेपालीहरू कतारमा गएका छन्, खोइ त हामीले रोटी बेटीको सम्बन्ध भनेको त्यति मात्रै छ र कुवेतमा 50-60 हजार नेपाली महिलाहरू घरेलु कामदारको रूपमा बसेका छन्, मलेसियामा झन्डै 5 लाख मान्छेहरू छन्, अमेरिकामा त्यस झन्डै 10 लाख मान्छे पुग्न लागिसके। खोइ त रोटी बेटीको सम्बन्ध त्यहाँ पनि छैन र त्यहाँ व्यापारी चला छैन, त्यहाँ खाँदैनन्, त्यहाँ हुँदैन, हुन्छ नि। त्यो हुनाले यो रोटीबेटीको सम्बन्ध भनेर त्यो ठिकै हो, ऐतिहासिक रूपमा हामी छिमेकी छौँ, नजिकै छौँ भन्ने हिसाबले समानताका लागि गर्नुभएको कुरामा हुन्थ्यो। तर त्यो भन्ने, तर यता चाहिँ तँ भनेको मभन्दा अलिक कमजोर होस्, कमसल होस् भनेर भाइको व्यवहार गर्ने जुन तरिका छ त्यसमा चाहिँ उहाँले त्यो अब झुटका श्रृङ्खला मध्ये रोटीबेटी भन्नु एउटा नालायकीपन हो। त्यो उहाँले त्यो समानताको व्यवहार गर्नुभयो। तपाईँ र मेरो त एउटा दौत्य सम्बन्ध छ नि, मैले भने तपाईँ र म बिचमा समानताको व्यवहार हुनुपर्छ। समानताको व्यवहार चाहिँ नगर्ने, तर हामी त रोटीबेटीका हौँ भनिदिने, त्यो इमोसनल ब्ल्याकमेलिङ भन्छन् अङ्ग्रेजीमा, त्यो इमोसनल ब्ल्याकमेलिङ भन्दा माथि हुँदै भएन।
त्यति मात्रै हो, त्यहाँभन्दा होइन,
त्यो उहाँको अर्को झुट हो, झुटका सिरिजमा त्यो एउटा झुट हो।
एउटा सिरिज हो त्यो। जस्तो अब अहिले तपाईँले बिचमा भन्नुभयो राम मन्दिरको क्षेत्र अर्थात् अयोध्या क्षेत्रमै भाजपाको नराम्रो पराजय भयो, तर पनि यो निर्वाचनपछि नेपालमा जसरी हिन्दू राष्ट्रको नारा उचालिएको छ, राजतन्त्र पुनर्स्थापनाको नारा उचालिएको छ नि, अब यो निर्वाचनपछि भारतले माइक्रो म्यानेज गर्दैछ नेपालमा, खास गरी नयाँ सत्ता समीकरणको सन्दर्भमा र त्योभन्दा पनि बढी हिन्दू राष्ट्रको सन्दर्भमा। भारत नेपालमा हिन्दू राष्ट्र बनाउन हिजो जसरी चाहन्थ्यो अब झन् त्यो सम्भावना बलियो भयो भनेर भन्छन् नि।
अब त्यो झन् छैन। अब राम मन्दिरले के सङ्केत गरिदियो भने भारतमा मोदीवाद अथवा मोदी लहरले सिर्जना गरेको हिन्दुत्व टुक्रा टुक्रा भयो। अब त्यो सजिलै अगाडि बढ्ने अवस्था छैन। राम मन्दिरले त झन् यो व्यापक रूपमा अगाडि बढाउला भनेको राम मन्दिरले केही त गर्यो होला, राष्ट्रिय रूपमा अब हिन्दू भोटहरू भनेर केही केही गर्यो होला, तर त्यसलाई जनताले पत्याएनन्, त्यसलाई चुर्लुङ्ग डुबाइदिए। त्यो हुनाले त्यो भारतमा पनि हिन्दुत्व र रामले खास काम गरेनन्। अब नेपालमा यसको के होला भन्दा अब यो हिन्दू र राजासँगै जोड्ने चलन छ नि, यो बेकार कुरा हो। नेपालमा राज संस्था पुनर्स्थापना भन्ने कुरा त यो असम्भव जस्तै कुरा हो, किनभने नेपालमा राजा बाँकी नै कोही छैन। ज्ञानेन्द्र त राजा कहिले थिएनन् नि, उनलाई यसो बेला बेला ल्याएर टिका लाउँदैमा राजा हुँदैन थियो। उनी त बरु बेला बेला नेता चाहिँ भए, राज्य चलाए, के गरे, अनि त्यसमा कुनै कौशलता देखाउन सकेनन्। धेरै कारण छन् नेपालमा राजा फिर्ता हुन नसक्नुमा। राजवंश नै सकियो एउटा वीरेन्द्रको हत्यापछि। दोस्रो भनेको जुन वीरेन्द्र ज्ञानेन्द्रलाई राजा मानिन्छ नि, उनले पटक पटक सत्ता चलाए तर कहिले पनि सत्ता चलाउने कौशलता प्रदर्शन गर्न सकेनन्। उनी त्यो राजनीति गर्नै जान्दा रहेनछन्, देश चलाउनै सकेनन्। अब त्यो देशै चलाउन नसक्ने मान्छेलाई अब पुनर्स्थापनाको नाममा त्यहाँ राख्ने भन्ने यो असम्भव कुरा हो। यो राजनीतिक रूपमा छिटपिट यो आइरहन्छ, तर वास्तविकता आधारमा भन्ने हो भने राजा नै छैन नेपालमा, राजाको पुस्तै सकिएको हुनाले यो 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 एजेन्डा ल्याइरहनु ठिकै छ।
भनेको हिन्दुत्वको कार्ड नेपालमा समाप्त भयो,
अब हिन्दुत्व, हिन्दू संस्कार र राजा फरक कुरा हुन्, यसमा यो जोडेर ल्याउनुको कुनै तुक छैन। यसमा राजा पुनर्स्थापना सम्भव छैन र भारतीय तरिकाको हिन्दुत्वको राजनीति पनि नेपालमा सम्भव हुँदैन। तर विदेशी संस्कृतिले हस्तक्षेप गरेर देशको सांस्कृतिक चरित्रमाथि अपमान भयो भन्ने आम जनतामा आएको नैराश्यतालाई हिन्दू, बुद्ध, किराँत हाम्रा आन्तरिक हाम्रा चाहिँ मौलिक धर्म संस्कृतिहरूको बढा गर्नुपर्छ भन्ने अभियानले चाहिँ केही न केही माहौल लिन सक्छ, तर त्यो राजनीतिकरण हुँदैन। त्यो पहिचानका रूपमा जाने राजनीति अथवा राजा ल्याउनुपर्छ भन्ने राजनीति कतै पनि त्यो आयो भने त्यो यसै गरी टुक्रेर जान्छ। तर पहिचानको रूपमा, संस्कृतिको रूपमा आम रूपमा नेपाली जनताले मान्नुपर्छ, मान्न पाउनुपर्छ भन्ने कुरा चाहिँ त्यसले त्यो बढेर जान्छ। किनभने हामी सानो मुलुक, विदेशी संस्कृतिले हामी माथि गरेको हस्तक्षेपमा नेपाली जनता खुसी छैनन्। त्यो हुनाले यो राज संस्थावाला आन्दोलन त यो टुक्रा टुक्रै हो, यो क्षणिक रूपमा रहने मात्रै हो, अर्थ छैन।
त्यसको कुनै अर्थ रहेन। अन्तिममा चाहिँ अब जस्तो हाम्रो अहिलेको गठबन्धन जुन बनेको छ, हिजो मोदीको शपथ ग्रहणमा प्रधानमन्त्री प्रचण्डको सहभागिता र आज एस जयशङ्करसँग प्रधानमन्त्रीको भेटवार्ता।
भेटघाट हो।
अब पछिल्लो पटक नेपालमा कम्युनिस्टहरूको एउटा गठबन्धन बन्यो। यो बनिसकेपछि भारतले नेपालको यो गठबन्धनलाई हेर्ने दृष्टिकोण चीनको आँखा चीनतिर ढल्केको नजरबाट हेरिराखेको परिप्रेक्ष्यमा प्रधानमन्त्री प्रचण्डको मोदीको शपथ ग्रहणमा भएको जुन छोटो भेटघाट छ, यसले चाहिँ नेपालको अबको राजनीतिक दिशा तय गर्नका लागि वा यो गठबन्धनलाई कमजोर बनाउनको लागि भारतले कुनै न कुनै रूपबाट खेल्छ भन्ने किसिमको छलफल वा बहस चलिरहेछ नि, त्यो अवस्था आउन सक्छ?
निश्चित रूपमा खेल्छ। अब धेरै आउन सक्छ र त्यो मलाई लाग्छ कुनै ढङ्गले कुनले सुनाए थाहा छैन, प्रचण्डको कानमा केही न केही भारतमा पारेकै हुनुपर्छ। त्यो नपारी त्यो कानमा कुनै ढङ्गको शब्द नसुनी प्रचण्ड नेपाल फर्किँदैछन् जस्तो मलाई लाग्दैन। यो गठबन्धनको निरन्तरता भारतको चाहना हुँदै हुँदैन, हुँदै होइन। यो गठबन्धन बन्नु भारतको लागि एउटा ठुलो त्यो अनपेक्षित थियो, भारतले नसोचेको कुरा भएको थियो, नचाहने अवस्था थियो।
कम्युनिस्ट भनेपछि त त्यो कम्युनिस्ट शब्द सुन्नै नचाहने मोदी।
त्यति मात्र भएन, नेपालमाथिको प्रतिस्पर्धा भनेको भारत र चीनकै हो। भारत र चीनको प्रतिस्पर्धा भएको अवस्थामा यदि कम्युनिस्टहरू एक ठाउँमा आउँदा चीनका एजेन्डाहरूमा सहज हुने वातावरण भारतले त्यो सहनै सक्दैन। त्यो हुनाले अहिलेको सरकार र गठबन्धन दुईटा काम गर्न सक्छ। यो आन्तरिक रूपमा नयाँ गठबन्धन बन्न नसकुन्जेल अहिलेको सरकारलाई आफ्नो पक्षमा निरन्तर उभ्याइरहने एउटा मौका मिल्न साथ यो गठबन्धन टुटाउने र नयाँ सिर्जना गराउन भारतको लगानी हुन्छ नै। यो चुनावसम्म त्यो चुपचाप बसे, उनीहरू आफ्नै उसमा थिए। अब यो चुनाव पछाडि अलि हारेर आए त उनीहरूले केही दिन लम्बिन नि सक्छ, किनभने आन्तरिक रूपमा उनीहरूकै एउटा गठबन्धनले एउटा मन्त्री माग्छ, अर्कोले अर्को माग्छ, त्यही भाग पुर्याउन नसकेर उनीहरू मन्त्रीमण्डल गठन गर्न नसक्ने अवस्थामा छन्। हामीले जे भोगेका छौँ त्यही दशा भोग्दैछन्। त्यो हुनाले केही लम्बिन सक्छ, केही हुन सक्छ, तर भारतीय चाहना यो गठबन्धनको निरन्तरता र यो सरकारको निरन्तरता हुँदै होइन। प्रचण्ड प्रधानमन्त्री रहिरहनु भारतीय चाहना अन्तर्गतै हो, तर उनी चाहिँ अब कुनको शिर बनेर राख्ने भन्ने या विभिन्न थुप्रामध्ये कुनमा लगेर प्रचण्डको टाउको खत्रक घुसाउने भन्ने कुरा चाहिँ यो अहिलेको थुप्रोमाथि प्रचण्डको शिर चाहिँ भारतीय चाहना अन्तर्गत होइन।
अन्तिममा चाहिँ अब यति भनिसकेपछि भारतको प्रभाव वा भारतीय संस्थापन कमजोर बनिरहेको परिप्रेक्ष्यमा पछिल्लो पटक नेपालमा खास गरी हिमालय क्षेत्रको विकास लगायतको सन्दर्भमा भू राजनीतिक प्रभाव असर, खास गरी एमसिसीका नाममा अमेरिकाको उपस्थिति, चीनको विविध चाहना र भारतकै विविध चाहनाका कारण नेपालमा चाहिँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चलखेलको केन्द्र बन्यो भनिरहँदाखेरि भारत कमजोर भएको परिप्रेक्ष्यमा अब नेपालमाथि हाबी हुन सक्ने शक्ति राष्ट्र को हो?
अब यस्तो छ, भारत त्यस्तो कमजोर चाहिँ हुँदैन। फेरि सरकार उसमा भए पनि भारतीय ब्युरोक्रेसी, भारतीय सिस्टमले हामी जस्तो देशलाई उनीहरू लथाचूर्ण हुँदा पनि उनीहरूकै दबदबामा हामी बस्या हुनाले हामीमा ठुलो त्यत्रो परिवर्तन त आउँदैन। तर के देख्छु भने भारतको हारेका मोदीको कारणले पश्चिमाहरूले मोदीलाई गर्ने व्यवहारमा अलिअलि परिवर्तन आउने सङ्केत मैले आकलन गरेको छु। किनभने यो चुनाव अगाडि नै पश्चिमा देशहरूले मोदीको विरुद्धमा बोल्न थालेका थिए। त्यहाँ चाहिँ पक्राउ हुन थाल्नेका, पत्रकारहरूको एरेस्ट हुन थालेका कुरामा पश्चिमा देशहरूमा कुरो उठिसकेको अवस्थामा अहिले मोदी हारिसक्दा उनीहरूले मोदीलाई अब यो हारेका।
मोदी त हुन् नि भन्ने अवस्था आउन सक्छ। त्यो बेलामा चाहिँ चीन लगायतका देशमा मोदीले अलि सम्बन्ध विस्तार गर्न सक्ने सम्भावना छ। त्यो चाहिँ नेपालको लागि फेरि त्यति गुड न्युज होइन। यो चाहिँ कस्तो हुन्छ भने चीन र भारत मिलेर हाम्रो लिम्पियाधुराबाट रोड खोल्ने सहमति त गरे नि अस्ति नै, त्यहाँ नाका खोले उनीहरूले, हाम्रो भूमिमा उनीहरूले नाका खोले, पछि चीनले अलिअलि महसुस चाहिँ गर्यो त भनेपछि यिनीहरू मिल्दा त गर्दा रहेछ नि, हामीले सोध्नु पर्दैन थियो। त्रिदेशीय नाकामा दुईटा मिलेर गरे। त्यो हुनाले अब त्यस्ता सङ्केतहरू पनि देखिन्छन्। तर अब त्यस अलि विशेष गरी पश्चिमा देशहरूले मोदी सरकारलाई कसरी व्यवहार गर्छ भन्नेमा यो चाहिँ भर पर्छ। तर ठुलो नेपालको भूराजनीतिक उसमा ठुलो टकराव चाहिँ आउँदैन, तर भारतीय दैनिक हामीमाथिको जुन एक खालको हस्तक्षेपमा अलि दिन चाहिँ रुमलिन्छ, किनभने उनीहरू आन्तरिक मामलामै रुमलिने अवस्था छ अहिले केही समयका लागि।
तत्कालका लागि हामीसँग त्यो खतराजनक स्थिति रहेन।
खतरा भनेको उनीहरू, मलाई लाग्छ यो अहिलेको सरकार र गठबन्धनप्रतिको उनीहरूको प्रश्न चाहिँ अब सिधै अहिले नै आइसक्यो होला भन्ने मेरो अनुमान छ। यो धेरै धेरै कुरेर बस्ने अवस्था म देख्दिनँ।
हस्, यहाँलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकदम धेरै धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर दिनेश पौडेल, जो भूराजनीतिक मामिलाका जानकार हुनुहुन्थ्यो। उहाँसँग हामीले भारतीय प्रधानमन्त्रीको तेस्रो कार्यकाल र यो कार्यकाल सँगसँगै नेपालमा पर्न सक्ने कूटनीतिक असरको विषयमा, प्रभावको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई फेस टु फेस यति। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।